दार्जिलिङमा 23औं वार्षिक जिल्ला पुस्तक मेला सुरु भयो। स्थानीय क्यापिटल थिएटर हलमा सुरु भएको यो पुस्तक मेला आगामी 17 मार्चसम्म जारी रहनेछ। विशेष पाठक र पुस्तक माझ बढिरहेको दूरीलाई कम्ती गर्नको लागि नै यो पुस्तक मेलाको आयोजना गरिएको विभागले बताएको छ।
छिने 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 भाइ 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 कति डिस्काउन्ट छ?
यसले यहाँ थुप्रै उद्भिदहरू छन्, अहिले यहाँनिर बहस गरेर साध्य छैन। ट्रिम गर्नुहोस्, हिँड्ने जग्गा चाहिन्छ।
नमस्कार है, म Amrit Subba, district library officer Darjeeling. आज यो दार्जिलिङ जिल्ला पुस्तक मेला समितिद्वारा आयोजित यो 23वाँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला हो यो। अनि आज यो क्यापिटल हलमा आज 14 तारिकदेखिको 17 तारिकसम्म सम्पन्न हुनेछ। खास गरी यो पुस्तक मेलाको विशेष उद्देश्य चाहिँ के भन्दाखेरि अहिले हामीले देखिरहेका छौँ पहाडमा कि हाम्रो पाठक र पुस्तक बिच र पुस्तकालय बिच धेरै ग्याप, धेरै दूरी देखिरहेको छौँ है। अनि यो दूरीलाई कम गर्नुको लागि पनि हाम्रो पुस्तकालयको एउटा यो एक्सटेन्सन एक्टिभिटिज हो, जो एक्टिभिटिजद्वारा चाहिँ हामी यस्तो बुक फेयर कार्य गरेर पुस्तक र पाठकको बिचमा जुन चाहिँ दूरी छ त्यसलाई कम गरेर मान्छेलाई अझ पढ्ने रुचि बढाउने चाहिँ हाम्रो धेरै उद्देश्य हो। नयाँ स्टुडेन्टमा पनि हामीले देख्छौँ कि हामीले प्रयास गरिरहेको छौँ कि स्कुलमा माने हाम्रो लाइब्रेरिजतिर स्टुडेन्ट्सको लागि रुचि भएको किताबहरू मगाएपछि उहाँहरूले धेरै आउनेछ। अहिले देखिरहेको छौँ हाम्रो जिल्ला पुस्तकालयमा पनि धेरै स्टुडेन्टहरू देखिरहेको छौँ। हामीले उहाँले भनेको डिमान्ड अनुसारले, डिमान्ड रेजिस्टर अनुसारले चाहिँ हामीले पुस्तक मगाइरहेका छौँ र पहिला जस्तो चाहिँ हाम्रो छैन। अहिले धेरै हामीले चेन्जेस ल्याएको छौँ, नयाँ टेक्नोलोजीको आधारमा हामीले नयाँ नयाँ कुराहरू गरिरहेको छौँ। जस्तै अटोमेसनको कार्यहरू पनि हामीले गरिरहेको छौँ। हामीले नानीहरूको चाहेको आफ्नै रुचि, आफ्नै हिसाबले उहाँले जे डिमान्ड गर्छ त्यही प्रकारको पुस्तकहरू पनि हामी ल्याइरहेको छौँ अहिले पुस्तकालयमा। सायद यसले धेरै एफेक्ट गर्छ जस्तो लाग्छ मलाई, राम्रो पोजिटिभ स्टुडेन्टमा धेरै उत्साह दिएको छौँ हामीले है। हुन त अब नयाँ टेक्नोलोजी अनुसारले उहाँले अब दिएको छ भने अहिले हामीले आइसिटीलाई त म नयाँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जे छ त्यसलाई त दोष दिनु सक्दिनँ। उहाँको आइसिटीको आफ्नो डेभलपमेन्ट छ, साथै हाम्रो पुस्तकालयको पनि आफ्नो भूमिका चलिरहेको छ, गरिरहेको छौँ। सायद स्टुडेन्टलाई यसले धेरै मात्रामा सहयोग पुर्याइरहेको छ जस्तो लाग्छ अहिले चाहिँ मलाई।